युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि मैले तपाईहरुले सोध्नु भएको क्वेसन्सको एन्सर लिएर आएको छु। र यहाँनिर हामीले हेर्ने हो भने एसकेबिबिएल को बारेमा पनि जानकारी गराइदिनु भन्नुभएको छ। एसकेबिबिएल एउटा राम्रो लघुवित्त मध्येमा नै पर्छ तपाईले हेर्दै जानुभयो भने। सो त्यो कारणले गर्दाखेरि एसकेबिबिएलमा पनि तपाई त्यस्तो साह्रो डराउनु पर्ने, डराएर भागिहाल्नु पर्ने खालको केही पनि छैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईले एसकेबिबिएललाई एउटा राम्रो स्टककै रूपमा तपाईले एसकेबिबिएललाई हेर्न सक्नुहुनेछ। अब फन्डामेन्टल्ली पनि तपाई हेर्न जानुहुन्छ भने एसकेबिबिएल कस्तो छ भन्ने कुरा चाहिँ तपाईले सिम्पल्ली हेर्न सक्नुहुन्छ। फन्डामेन्टल्ली पनि अब अहिलेको यो सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार ठिकै नै यसले आफ्नो रिपोर्ट निकालेको छ। हरेक वर्षको यसको डिभिडेन्ड रेसियो पनि तपाईले हेर्नुभयो भने राम्रो यसले डिभिडेन्ड दिइराखेको तपाईले पक्कै पनि देख्न सक्नुहुन्छ। त्यसैले एसकेबिबिएल त्यस्तो नराम्रो स्टक हो भन्ने कुरा चाहिँ पक्कै पनि छैन है। राम्रै स्टक मध्येमा एसकेबिबिएल पर्छ। एसपिएल कस्तो छ भनिदिनु भन्नुभएको छ। अब एसपिएल यो शुभम पावर हो। अब शुभम पावर यो हाइड्रो पावरहरू त्यस्तो स्ट्रङ भनौँ न एउटा लङ टर्म इन्भेस्टमेन्टको रूपमा होइन, अथवा चाहिँ तपाईले बोनस दिने खालको स्टकको रूपमा तपाईले हाइड्रो पावरहरूमा त्यति धेरै एक्सपेक्ट नगर्दा राम्रो। अब यसको विद्युत उत्पादन क्यापेसिटी पनि तपाईको 0.99 मात्रै रहेको छ, भनेको सानो मेगावाटको यसको विद्युत उत्पादन क्यापेसिटी हो, त्यस्तो ठुलो छैन, 1 मेगावाट पनि छैन यसको। सो अब एसपिएललाई तपाईले एज अ सर्ट टर्मको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, बट लङ टर्मको रूपमा चाहिँ तपाईले एसपिएललाई नसोचेको राम्रो भन्छु अहिलेको लागि चाहिँ है एसपिएल। अर्को चाहिँ यो रिलायन्स कतिसम्म पुग्ला भन्नुभएको छ। आरएम रिलायन्स स्पिनिङ मिल है, आरएसएमएल। अब यो रिलायन्स स्पिनिङ मिल अहिले कन्टिन्युसली बढ्ने क्रम जारी नै छ हैन, यो बढी नै राखेको छ। बट अब बीचबीचमा सेलिङहरू पनि धेर थोर आइ नै राखेको छ। अब यो एसपिएल तपाईले कतिसम्म पुग्छ, यति नै पुग्छ भनेर त अब कसैले पनि भन्न सक्ने अवस्था चाहिँ पक्कै छैन। तर तपाईले के गर्न सक्नुहुन्छ भने जुन दिनसम्म वृद्धि हुन्छ त्यो दिनसम्म तपाईले कन्टिन्युअसली होल्ड गर्नुहोस् है। मजाले तपाईले के गर्नुहोस् त होल्ड गरेर बस्नुहोस्। जब यसमा सेलिङ प्रेसरहरू क्रिएट हुन थाल्छ त्यसपछि चाहिँ तपाईले सिम्पली सेल गरेर आफ्नो प्रफिट बुक गर्न सक्नुहुन्छ। अब 800 त हामीले आइपिओ को प्राइस नै तिरेका छौँ, त्योभन्दा माथि तथापि पनि अहिले हामी प्रफिटमा त पुग्यौँ हैन। अब 2000 सम्म जान सक्ने सम्भावना अहिलेको लागि देख्न सकिन्छ। त्योभन्दा माथि पनि नजाला भन्न सकिँदैन, जान सक्छ। तथापि पनि यो दुवै कुराको लागि तपाई तयार रहनुपर्छ। अब माथि नै जान्छ भने पनि जान दिने, जब प्रफिट बुकिङ आउँछ, जब सेल आउन थाल्छ त्यसपछि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो प्रफिट बुक गरेर चाहिँ बस्न सक्नुहुन्छ। सिम्पल्ली तपाईले त्यस्तो सोच्दा राम्रो हुन्छ। एसएमएचएल 333मा बाई गरेको एनालाइसिस भन्नुभएको छ। एसएमएचएल 333 होइन, 533 है, 533मा बाई गर्नुभएको हो भने अब अलिकति होल्ड गर्नुहोस् हैन। होल्ड गर्नुभयो भने तपाईको लागि राम्रो हुन सक्छ। तथापि यो कन्टिन्युसली डाउन ट्रेन्डमा भएको स्टक नै हो हैन। अब तपाईले हेर्नुहुन्छ भने बीचमा यो 1500 सम्म पुगेको स्टक हो। अब सम्भवतः यसको लगिङ पिरियडहरू के कस्तो छ त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ। अब अहिलेको अवस्थामा तपाईले हेर्नुहुन्छ भने अब 533मा बाई गर्नुभएको छ भने चाहिँ अब तपाई अहिले ठिकैमा हुनुहुन्छ।
तर स्टप लस तपाईँले यसमा यो 500 450 भन्दा मुनि चाहिँ तपाईँले स्टप लस सोच्नुभयो भने एकदमै राम्रो हुनसक्छ। किनभने अलिकति यसमा डाउट के छ भन्दाखेरि डाउन ट्रेन्डको कन्टिन्युटी हामीले देख्न सकिन्छ। यहाँबाट घट्न सुरु गरेको, त्यसपछि अब यहाँबाट माथि पनि बढ्न सकेन, लोवर लोको श्रृङ्खला कन्टिन्यू छ यसमा। अब यसरी हेर्दै जानुभयो भने तल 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 हुँदै अहिले स्टिल अब अहिले पनि यहाँ तलै छ। अब यो जबसम्म यो 580 600को रेन्जलाई यसले ब्रेकआउट गर्दैन अलिकति चाहिँ हामी सचेत रहनुपर्छ। तर पनि अहिलेको अवस्थामा अब यो 500, 450 भन्दा मुनि आउँछ अथवा 440-45 भन्दा मुनि आउँछ भने चाहिँ के चाहिँ स्टप लस गर्ने, के चाहिँ एकुमुलेट गरेर आफ्नो लसलाई रिकभर गर्ने हिसाबले तपाईँले सोच्नुहोला। बाँकी बिस्तारै बिस्तारै यसले अब यो ब्रेकआउट गर्ने कोसिस पनि गरि नै राखेको छ, होल्ड गर्नु हुन्छ है। हाइड्रो के होला सर, अब सेल के राख्ने भन्नुभएको छ। अब हाइड्रो अभियसली खेल्ने भनेको अब धेरैजसो हाइड्रोमा नै हो हैन, खेलाडीहरूले खेल्ने भनेको हाइड्रोमा नै हो। अब तपाईँले फेरि अब हाइड्रोमा खेल्छ भन्दैमा सबै हाइड्रोको सेयर बढिरहन्छ, नेप्से बढ्दैमा सबै हाइड्रोको सेयर बढ्छ भन्ने पनि छैन, सबै हाइड्रोको सेयर घटिरहन्छ भन्ने पनि छैन हैन। सो तपाईँले के गर्नु पर्यो भने जुन हाइड्रोहरूबाट तपाईँलाई राम्रो प्रफिट भइसकेको छ हैन, तपाईँलाई प्रफिट भइराखेको छ, मानौ तपाईँले 200मा कुनै स्टक किन्नुभएको थियो, 400-500 पुगिसकेको छ भने तपाईँले बेचेर बस्दा पनि खासै फरक पर्दैन। बट तपाईँले अब 200मा किन्नुभएको स्टक हैन, हाइड्रो अहिले 250 300 आसपासमा चलिरहेको छ भने अझै होल्ड गर्न पनि सक्नुहुन्छ तपाईँले है। त्यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। नेप्से बढ्यो भन्दैमा सबै कम्पनीको सेयर बढ्दैन र नेप्से घट्यो भन्दैमा सबै कम्पनीको सेयरहरू घट्दैन पनि। त्यसैले सिचुएसन्स हेरेर हैन, स्टकको अवस्था हेरेर, कम्पनीको सेयरको प्राइस हेरेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तो अब यो भनौँ न यो सुपरमाधि हाइड्रोको 1500 पुग्यो, तर यो 1500 पुग्ने बेलामा नेप्से कहाँनिर थियो हैन, तपाईँको लगभग 2200, 22-2400तिर चलिराखेको थियो। अहिले अब 3000 आसपास पुग्दाखेरि पनि यसको सेयर घट्ने क्रम जारी छ भनेपछि यो माथि त प्रफिट त मजाले बुक भयो नि त हैन। तपाईँले मानौ अब यो 280तिर यसको सेयर किन्नुभएको भने 1500तिर त बेच्नु पर्थ्यो है। यो कुराहरू यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। एफएमडिबिएल र एएलआइसिएल को बारेमा भन्नुभएको छ। एफएमडिबिएल फर्स्ट माइक्रो फाइनेन्स, अब यसलाई तपाईँले एफएमडिबिएललाई होल्ड नै गर्ने हो हैन। यसको पनि अब बिस्तारै बिस्तारै यसको सेयर मूल्य पनि बढ्ने क्रम चाहिँ जारी नै तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा। अब यसको पनि सेयर मूल्य निकै तलसम्म आएको थियो है। एफएमडिबिएललाई तपाईँले होल्ड गर्नुभयो भने अहिलेको लागि बेटर हुन सक्छ। अब एटलिस्ट 1000-1100सम्म जान्छ, त्योभन्दा माथि पनि जाने सम्भावना रहन्छ। तथापि तपाईँको फर्स्ट टार्गेट चाहिँ यही 1050लाई तपाईँले सोचेर बस्नुभयो भने राम्रो हुन्छ। अनि एएलआइसिएल भन्नुभएको छ। एएलआइसिएल एसियन लाइफ इन्सुरेन्स। अब एसियन लाइफ इन्सुरेन्सलाई पनि तपाईँले होल्ड गर्नु नै बेटर हुन्छ हैन। अहिले यो लाइफ इन्सुरेन्सहरूमा तपाईँको कुरा गर्ने हो भने त्यति धेरै योभन्दा अगाडि हैन त्यति धेरै एउटा र्याली आउनुपर्ने हो हैन, त्यो आइसकेको छैन हैन। अरू अरू सेक्टरमा जस्तो अब हाइड्रोको केही सेक्टरमा र्याली आयो, अनि माइक्रो फाइनेन्समा पनि आयो, होटल सेक्टरहरूमा पनि आयो हैन, डेभलपमेन्ट ब्याङ्कहरूमा आयो।
तर नन लाइफमा पनि एकचोटि आयो होइन। अब लाइफ इन्सुरेन्सहरूमा चाहिँ त्यति धेरै र्याली आइसकेको छैन, त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यसलाई होल्ड गर्नु राम्रो हुन सक्छ। एचपिपिएलको राइट सेयरको लागि बाई गर्दा हुन्छ भन्नुभएको छ। एचपिपिएल, अब एचपिपिएलको तपाईँले के छ राइट सेयरको लागि हेर्ने हो भने चाहिँ अब तपाईँहरूले यो यसरी पनि यो नेप्से अल्फामा गएर पनि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल्ली ठिकै हाइरो नै रहेछ होइन अहिलेसम्ममा हेर्ने हो भने। अब यसको राइट सेयर चाहिँ योभन्दा अगाडि 2024मा चाहिँ घोषणा गरेको रहेछ होइन। अनि यसको बुक क्लोज चाहिँ भइसकेको छ होइन। 50%को राइट सेयर मार्च 24, 2026मा भनेको बुक क्लोज चाहिँ भइसकेको छैन होइन, भएको छ भन्दाखेरि पनि बुक क्लोज भइसकेको छैन। यही मार्चको 24 गते बुक क्लोज हुँदैछ। सो तपाईँले राइट सेयरको लागि किन्दा हुने भयो है। त्यति यसको अब 50%को राइट सेयर आउने भयो है। सो त्यो कारणले गर्दाखेरि तपाईँले राइट सेयरको लागि यदि बाई गर्ने इन्ट्रेस्ट हो भने बाई गर्न सक्नुहुने भयो। अनि बिएचएल, एचडिएल र एनआरआइसी को बारेमा के गर्ने भन्नुभएको रहेछ। अब बिएचएल, एनआरआइसी, अब एचडिएल त होल्ड नै हो होइन, एचडिएल होल्ड गर्ने नै हो पहिलो कुरा। यो एचडिएल भनेको तपाईँले होल्ड गर्ने। अब एनआरआइसी भनेको चाहिँ मैले तपाईँहरूलाई भनिराखेको कुरा के हो भने यो 15 जब यो 1800 पुग्यो त्यसपछि मैले सेल गर्ने भनेर बारम्बार भनिराखेको छु। अब रिसेन्ट टाइममा बाई गर्नु भएको छ भने 1200 भन्दा मुनि आउँछ भने तपाईँ एक्जिट गर्नु नै तपाईँको लागि उत्तम हुन सक्छ है। एनआरआइसी यदि योभन्दा मुनि आउँछ, 1200 भन्दा मुनि आउँछ भने चाहिँ एक्जिट गर्नु तपाईँको लागि राम्रो हुन्छ है। किनभने यो 1800सम्म पुग्ने बेलादेखि मैले बारम्बार अब चाहिँ अलिकति सचेत हुनैपर्छ भनेर भन्दै आइराखेको हो। तथापि यो 1200को बिचमा यसले रोकिने कोसिस चाहिँ गरेको छ, तर यदि रोकिएन भने एक्जिट गर्नु तपाईँको लागि राम्रो हुन सक्छ। बिएचएल पनि यो बलेफी पनि तपाईँले प्रफिट अब तपाईँको तल अब 170तिर बाई गरेको स्टक हो र यतिखेर हेर्ने हो भने अब तपाईँको प्रफिट अब 68%, लगभग 60% जतिको नाफा छँदैछ होइन। अब तपाईँले प्रफिट बुक गर्दाखेरि पनि खासै फरक चाहिँ पर्दैन होइन, प्रफिट बुक गर्दाखेरि पनि खासै फरक चाहिँ पर्दैन। अब यो बिचमा करेक्सनहरू देखाउँछ, करेक्सनहरू आयो भने 200सम्म झर्ने सम्भावनाहरू पनि रहन्छ र अलिकति होल्ड गर्न सकियो भने 300, 350 अथवा चाहिँ यो 400को आसपाससम्म पुग्न सक्ने चान्सेस पनि यसको नभएको चाहिँ होइन है। त्यसैले तपाईँ दुइटै कुरा विचार गर्न सक्नुहुन्छ। अब राम्रो प्रफिट छ भने किन उ गरिराख्नु होइन, फेरि अझै घटेको बेला बाई गर्ने अपर्च्युनिटी पनि हुन सक्छ तपाईँको लागि। तथापि अलिकति हेर्ने हो भने 300सम्म, 300, 400 आसपाससम्म पुग्न सक्ने सम्भावना चाहिँ यसको नभएको चाहिँ होइन है। एसएमएचएलको पनि भन्नुभएको छ। एसएमएचएल मैले भनिसकेँ होइन, एसएमएचएल मैले यो एसएमएचएलको भनिसकेँ है। बिएचएल, एचडिएल, त्यस्तै बिएचएल, जेबिबिएल, एनएमबी, एनबिएलको डिभिडेन्ट एन्ड बोनस भन्नुभएको छ। बिएचएलको बोनस चाहिँ तपाईँले अब होइन, अब यसको राइट सेयर चाहिँ आउने भनेर घोषणा गरेको छ 100%। जेबिबिएल, एनआइएमबीबाट पनि त्यस्तो अब बोनस एक्सपेक्ट गर्न सकिँदैन। एनबिएल नेपाल ब्याङ्कको पनि त्यस्तो एकदमै कन्टिन्युली बोनस दिइराखेको चाहिँ हामीले देख्न सकिँदैन। तर जेबिबिएल को कुरा गर्ने हो भने जेबिबिएलको पनि अब तपाईँको सामान्य बोनस आउन सक्छ है। अब अहिले सेकेन्ड क्वार्टरको रिपोर्ट मात्रै आउँदैछ, अब थर्ड क्वार्टर फोर्थ क्वार्टरको अब आउन बाँकी नै छ। अब आउने गएको वर्षको हेर्दै हुनुहुन्छ भने अब बिएचएलको आउने कुरा भएन, तपाईँको जेबिबिएलको पनि तपाईँले सिम्पल्ली हेर्ने हो भने कति पर्सेन्ट बोनस दियो भन्ने कुरा थाहा भइहाल्छ यहाँबाट। सामान्य बोनस दिने खालको कम्पनी हो यो जेबिबिएल पनि हैन। विकास ब्याङ्कबाट तपाईँको अब आजसम्म त 2078-79 पछि त बोनसै दिएको छैन। यहाँ तपाईँले हेर्नुहुन्छ भने है। सो अलिक बोनसको लागि हो भने अरू नै स्टकहरू तपाईँले चुज गर्न सक्नुहुन्छ है। जोशी अब अहिले बढ्दो क्रममा नै छ हैन, कन्टिन्युसली होल्ड गर्न सक्नुहुन्छ जोशीलाई है। एटलिस्ट अब फेरि चार पाँच सय चार सयसम्म पुग्यो भने पनि राम्रो हुन सक्छ। स्टप लस चाहिँ तपाईँले अलिकति सोच्नु होला है। 280 270 भन्दा मुनि आयो भने चाहिँ कि चाहिँ तपाईँले त्यसलाई एकुमुलेट गर्ने नत्र एक्जिट गर्नु तपाईँको लागि राम्रो हुन सक्छ। डिएचइएल र बिपिसिएल। बिपिसिएल त अब तपाईँको धेरै बढिसकेर पनि घटिराखेको कम्पनी हो। अब रिसेन्ट इन्ट्री गर्नु भएको छ भने 680 भन्दा मुनि आउन थाल्छ भने तपाईँ एक्जिट गरेर निस्किनुहोस्। अब किनभने यसको 1100सम्म पुगिसकेको कम्पनी हो, त्यसैले यसमा तपाईँ स्टप लसको लागि अथवा एभरेजिङको लागि एकदमै तयार भएर नै बस्नुपर्ने हुन्छ है। यो अलिकति बढिसकेको स्टक भएकोले अझै योभन्दा पनि घट्न सक्ने चान्स रहन्छ। योभन्दा मुनि आयो भने तपाईँको 500तिर फेरि आउन सक्छ, त्योभन्दा पनि मुनि आयो भने त 200 300तिर पनि आउन सक्छ है। यो कुरा पनि बुझ्नुहोला। डिएचइएल भन्नुभएको छ। डिएचइएल धरमखोला पनि तपाईँको चाहिँ अब भर्खरकै कम्पनीकै रूपमा हेर्न सकिन्छ। स्टप लस तपाईँले यो 680लाई यसमा पनि तपाईँले स्टप लस स्ट्रिक्टली, नयाँ कम्पनी भए तापनि यो पनि लगभग लगभग तपाईँको 1050 हजार आसपास पुगेर 915 20सम्म पुगेर फर्केको हो। त्यसैले अहिले अब सेलिङ प्रेसर कायमै छ। यसले एउटा भनौँ न लोवर लोको श्रृङ्खला बनायो भने योभन्दा मुनि घट्न सक्ने हुनाले पनि इन्ट्रीको लागि त्यति उपयुक्त चाहिँ अहिले छैन हैन। रिसेन्ट बाई गर्नु भएको छ भने स्टप लस तपाईँले 670 80लाई स्ट्रिक्टली राख्नु होला है। Thank you so much. तपाईँहरूको क्वेसन्सहरू यी नै भए। अर्को भिडियोमा फेरि भेट्नेछौँ।